म्याग्दीको रघुगंगा गाउँपालिका 3 राहुघाटमा सब स्टेशन निर्माणको काम सुरु भएको छ। नेपाल विद्युत प्राधिकरणले मालिका गाउँपालिका 7 बिमदेखि रघुगंगा गाउँपालिका 3 राहुघाटको अम्बाङ जोड्ने 132 केभी क्षमताको प्रसारण लाइन र दुवै ठाउँमा सब स्टेशन निर्माणको लागि सन् 2021को डिसेम्बर 31मा भारतीय कम्पनी लार्सन एन्ड ट्युब्रो एलएनटीसँग 26 मिलियन अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। जनप्रतिनिधि र सरोकारवालाहरूको दबाव र आयोजनाको ताकेतापछि ठेकेदार कम्पनीले 27 महिनापछि राहुघाटमा सब स्टेशन निर्माणको काम थालेको डाँडाखेत राहुघाट प्रसारण लाइन आयोजनाका प्रमुख रोशन अग्रवालले जानकारी दिए।
आयोजनाको प्रगति भन्नुपर्दाखेरि सप्लाईतर्फ अलमोस्ट हाम्रो पावर ट्रान्सफर्मर बाहेक लगभग सबै सामान आयात भइसकेको छ। केही मिसलेनियस सामानहरू बाँकी होला। डाँडाखेत सब स्टेसनको लगभग 70%को हाराहारी प्रगति छ भने प्रसारण लाइनमा 50% र राहुघाट सब स्टेसन चाहिँ अलिकति डिजाइन इस्युले गर्दाखेरि अलिकति डिले भए पनि कन्ट्र्याक्टरले अब हाल आएर काम सन्तोषजनक ढङ्गले सुचारू गरेको र उसले 15 महिनाभित्र सक्ने प्रतिबद्धता जनाएको हुँदाखेरि म्याद सकिन लागे पनि एक वर्षको म्याद थपबाट चाहिँ काम सम्पन्न हुने हामीले आशा राखेका छौँ ठेकेदारबाट, हैन। र यो यहाँको भौगोलिक अवस्था र जियोलोजीले गर्दा र रिटेनिङ वालको क्वान्टिटी नै बढ्न गएको देख्दाखेरि एक वर्ष म्याद थप गरेर पनि काम सकिन्छ भने यो चाहिँ सन्तोषजनक नै मान्न सकिन्छ।
220, 132 र 33 केभी 200 एमभीए क्षमताको उपकरण जडान हुने जीआईएस प्रविधिको राहुघाट सब स्टेशनमा भौतिक पूर्वाधार निर्माणको लागि प्रारम्भिक चरणको काम थालिएको छ। आम्बाङमा सब स्टेशन बनाउन 5 वर्षअघि 90 रोपनी जग्गा अधिग्रहण भएको थियो। आर्थिक वर्षको 15 महिनाभित्र राहुघाट सब स्टेशन निर्माण सम्पन्न गर्ने लक्ष्यसहित काम भइरहेको निर्माण कम्पनी एलएनटीका आयोजना प्रमुख सुभाष चन्द्र शर्माको भनाइ छ। सब स्टेशन निर्माणमा भएको ढिलाइका कारण राहुघाट र म्याग्दी नदीमा निर्माणाधीन जलविद्युत आयोजना अन्यलमा परेको थियो। ढिलाइ भए पनि सब स्टेशन निर्माण सुरु भएकामा जलविद्युत आयोजनाका प्रबन्धक आशावादी बनेका छन्। 30 महिना ठेक्का अवधि भएको आयोजनाको हालसम्मको समग्र भौतिक प्रगति 50% रहेको छ। म्याग्दी र राहुघाट नदीमा निर्माणाधीन तथा निर्माणको क्रममा रहेका आयोजनाबाट उत्पादन हुने विद्युतलाई राष्ट्रिय प्रणालीमा आबद्ध गराउन एसियाली विकास बैंकको ऋणमा सब स्टेशन र प्रसारण लाइन बनाउन लागि हो। 133 केभी 30 एमभीए क्षमता र एआईएस प्रविधिको उपकरण जडान गर्ने डाँडाखेत सब स्टेशनको सिभिल तर्फको 60% भौतिक प्रगति भएको छ। डाँडाखेतमा 51 रोपनी जग्गा अधिग्रहण भएको थियो। 15 किलोमिटर दूरीको 12 केभी क्षमताको डबल सर्किट प्रसारण लाइनको 79वटा टावर निर्माणाधीन रहेका छन्।